भर्खर योभन्दा अगाडि नै पुरानो नेपाल सरकारबाट नै स्थापना भएको यो गोटीचौर भेरी फार्म र हाम्रो
यो गोटीचौरको बेलन हो यो। मना न्युखुनी न्युखुनी न्युखुनी।
नेट छ कि नै?
भोलि कि पर्सि हो, आज हालिदियो पर्सि हाल्नु।
अलि मोटो ल्याउनु पर्छ नि यार, कोठाबाट।
पुग्ने।
पानी पर्न लाग्यो।
रात 12 बजे गएर पुग्नु पर्यो नि त नि। अच्छा, अच्छा, अच्छा। ले, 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 ले।
बाटो कस्तो छ होइन? बाटो बिगार्ने कुरा भएन।
हाम्रै गाउँकै हुनुहुन्छ
उहाँ। हाम्रै गाउँको, मलाई मेरो नाम लिनुहुन्छ भने मैले लाने भने मैले चिन्छु
त।
मलाई चिन्नुहुन्छ उहाँले पक्कै। पुरै।
भन्नुभयो त्यही त, अनि हामी दुई भाइ एउटै त अरू केही छैन।
त्यसमा सहमति छ। ल, बस्नु होला हजुरहरू पनि। अब हामी
मैले
एकछिन बाहिर आउनु दाइ त्यता। फाइनली चाहिँ हामी यो खम्बु भन्ने ठाउँमा आइपुग्यौँ। खम्बुमा चाहिँ दुईवटा गोठ, जस टन्नै खाना खाइयो होइन, दुध, दही, मही सबै खाइयो भनौँ न। अनि अब जान्छौँ हामी उता डोल्पासम्म पुग्दैछौँ। केही छ आफ्नो मान्छे कोही छन् भनेपछि सम्झिनु होला।
हाम्रो एउटा धामी भन्ने सर्वहारा बस्ने छन् महिना।
सुमन खोलासम्म आयो।